धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
ल यता सुनिलेऊ बेटा बेटी, त्यो साने बेटालाई तिम्रो बाबुजीले गोली हानेर मार्न खोजिलिएको रहेछ। हो बा थाहा पाइलिएर साने बेटा तिम्रो बाबुजीलाई मार्नको खातिर तिम्रो घर गइलिएको छ।
साने बाबु, तपाईँ यति राति यहाँ, त्यही पनि हातमा खुर्पा लिएर किन चिच्याउनु भएको? के भयो र?
यहाँलाई रिसाउने हो र? त्यो लाउरेले मलाई गोली हानेर मार्न खोज्ने कहाँ गयो त्यो? त्यो पहिलो बोलाउनु।
त्यसमा टन्नै पैसा छ।
केटा हो, त्यो काजीले त्यो लाउरेलाई मार्न दिएको सुपारीको पैसा भन्दा धेरै त्यो ब्यागमा पैसा छ जस्तो छ।
हो।
अब यो लाउरेलाई मारेर लफडामा पर्नुभन्दा यो पैसा लुटेर सदरमुकामतिर भाग्नुपर्छ।
साने, यति पैसा ल र अब त्यो मान्छेलाई बुझाएपछि त्यो मान्छेले कुखुरा फर्म मेरो नाममा पास गरिदिन्छ। त्यसपछि त रन्कारो व्यवसाय सुरु गर्नुपर्छ।
हुन्छ रमेश, अब त यो गाउँलाई देखाउन छ नि त, हामी धनी बन्ने हो कि उसलाई बुझ्यो रमेश।
हो, देखाउनु पर्यो नि साने। अनि
होइन, को तपाईँ हो? यो मान्छे त ए, यो झोला, यो पैसा छ यसमा।
झोला निकाल।
पैसा छ।
हेर छोरी, मैले त्यो पल्ला गाउँको रामप्रसाद छ नि, त्यसको कुखुरा फर्म किनेर रमेशलाई र सानेलाई पास गर्न पठाएको छु। यति बेला त पास पनि गरिसक्यो होला। अब तिनीहरू पास गरेर आउँछन् अनि कुखुरा पाल्छन्, कृषि गर्छन्, राम्रो प्रगति गरेर जब सानेको हातमा पैसा आउँछ नि, त्यसपछि बल्ल तँलाई मैले लगेर सानेको घरमा भित्राइदिने हो। त्यतिन्जेल त नआइतेस् नि फेरि।
ह्या बुवा पनि आत्तिन्न के आत्तिन्न। यो गाउँमा अहिलेसम्म सानेलाई गरिब भनेर सबैले हेप्थे। मलाई पनि सानेले धेरै पैसा कमाएर धनी भएको हेर्ने मन छ। यतिका वर्ष त कुरिसके, अझै पनि कति कुर्न पर्छ, म कुर्न तयार छु।
स्याबास छोरी स्याबास। क्या नाम सानेको जीवनस्तर नउकाइसुन्जेल त यस्तै अडिग भएर बस्नु।
हस् बुवा, यो पनि तपाईँले भन्नुपर्छ र?
ए, यिनीहरू त आइसकेछन् त, पास गरेर आयो त? होइन, यिनीहरू किन केही बोल्दैनन्? के भयो तिमीहरूलाई? ल हेर त, होइन पास त गऱ्यौ नि, ए साने, पास गर्यौ?
पास त कहाँ गर्ने होला लाउले बुवा, बाटा जाँदाखेरि चोरले सबै पैसा चोरिदिए।
के भन्छ यो? ए रमेश, कुरो के हो?
हो बुवा, पैसा जति सबै चोरले लैदियो।
अनि के भन्छ यो? त्यो चोरले पैसा चोरन जाने तिमीहरूले के हेरेर बसेको थियो? म त होइन, त्यो चोर कस्तो थियो, कस्तो उल्यामा थियो तिमीहरूले चिन्दैनौ?
चोरले त मुख ढाकेर आएको होला नि बुवा।
हेर, चोरले पैसा चोरिसकेपछि त त्यसको पछि पछि जानुपर्छ नि, नसके पुलिसमा उजुरी गर्नुपर्छ, लरक्क फर्केर घर आउने हो। ए साने, त्यो चोर कस्तो थियो देखे चिन्छस्?
मैले मात्र होइन, तपाईँले नि चिन्नुहुन्छ लाउले बुवा। त्यो मान्छे अरू कोही नभएन, सदरमुकामबाट काजी बाले तपाईँलाई मार्न पठाएको थियो नि मान्छे, हो त्यही मान्छेले चोरेर लगेको।
ए
लाउले बुवा, चोर त भागिसक्यो, अब कहाँ जानुहुन्छ त?
म जहाँ गए पनि जान्छु, मेरो पैसा असुलेरै छाड्छु।
रमेश, हेलो न लादा बल बातै भयो।
ए सानो कजेन, सानो कजेनी, बाहिर निस्कि।
हजुर, किन के भयो र लाउरे बुवा?
तेरा ससुराबालाई फोन लगा छिटो।
किन र लाउरे बुवा?
तेरा ससुराबाले मलाई मार्न पठाएका मान्छेले मेरो पैसा चोरेर भागे। मैले फोन गर्दा उठाएनन्, तेरा आएर फोन गरेर उठाउँछन् कि? फोन लगा त, अलि चर्को आवाज गरा।
भन बुहारी।
के को हेलो बारी हो? कहाँ छौ तिमी? कहिले आउँछौ?
होइन रामलाल, तिमी किन मसँग रिसाए जस्तो गरेर कुरा गरेका छौ?
हेर काजी, तिम्रो षड्यन्त्र मैले सबै थाहा पाइसकेँ। तिमीले सदरमुकामबाट मान्छे पठाएर मलाई मार्न खोज्ने?
रामलाल, तिमी यो के भन्दैछौ?
भयो भयो, धेरै साँचिलो बन्न नखोज। क्या नाम, तिमीले मलाई मार्न मान्छे पठाएकै हौ। ती मान्छेले मलाई मार्न त सकेनन्, तर मेरो 3 लाखभन्दा बढी पैसा चोरेर भागे। यसको दोषी तिमी हौ। कि त मेरो 3 लाख रुपियाँ तिर, होइन भने यो घर मेरो कब्जामा हुन्छ। तिम्रो बुहारीलाई कहाँ जान भन्ने हो भनिहाल।
ए रामलाल, तिमी म घर नभएको मौका छोपेर मेरो घर गएर भा नभाका कुरा गरेर मेरो घर कब्जा गर्न खोज्ने? खुरुक्क तिमी घर जाऊ। यदि त्यहाँ तलमाथि केही भयो भने नराम्रो हुनेछ।
लोकचार नपर काजी, यो कुरो सब तिम्रो बुहारीलाई पनि थाहा छ। यो घर त मैले मेरो कब्जामा पार्छु पार्छु।
बुहारी, रामलालले अति गर्यो। जाऊ पुलिस चौकी गएर उजुरी हाल्देऊ यसलाई।
काजी, कान खोलेर सुन, यदि तेरो बुहारीलाई चौकीमा उजुरी गर्न पठाइस् भने नि मैले तँलाई मलाई मार्न केटा पठाएको भनेर उल्टी उजुर हालेर तँलाई फसाइदिन्छु। काजी, अब तेरा दिन गए, दशा सुरु भयो दशा। घर खाली गरौँ त,
लाउरे बुवा, तपाईँले यो के भन्नुभएको? अब म यो घर छोडेर कहाँ जाम?
जहाँ जाने हो जा। तेरा बाउले मलाई दुःख दिन जानेको छ भने मैले पनि दुःख दिन जानेको छु।
लाउरे बुवा, यो सब त बुवाले गर्नुभएको, मैले त गरे होइन नि। किन म माथि यस्तो गर्दै हुनुहुन्छ? यसमा मेरो केही दोष छैन लाउरे बुवा।
दोष त मेरो छोरो रमेशको पनि थिएन, तर तेरो बाउले मान्छे पठाएर मेरो छोरोलाई बन्दी बनायो। अब म धेरै कचकच गरेको सुन्न, कुर्का निक्लेर जा, निस्के भनेको सुन्नुहोस्।
लाउरे बुवा, फोन दिनु।
3 लाख रुपियाँमा थोरै भए पनि उठ्छ, गइहाल।
राधा, राधा, राधा,
के भयो र भाउजू?
एकैछिन यहाँ आउनु न।
के भयो, किन रुनु भएको?
हेर्नु न राधा, आज हजुरको बुवा मेरो घरमा जानुभएको थियो। त यो घरबाट निस्के, अबदेखि यो घर मैले कब्जा गरेँ भन्दै हुनुहुन्थ्यो। अब म कहाँ जाने? यही बेलामा बुवा पनि हुनुहुन्न। म के गरौँ राधा, भन्नु न।
होइन भाउजू, तपाईँले के भन्नुभएको? हाम्रो बुवाले तपाईँको घर किन कब्जा गर्नुभयो त?
किन हुन्थ्यो र नानी? हाम्रो बुवाले लाउरे बुवालाई मार्न पठाएको मान्छेहरू थिए नि, तिनीहरूले लाउरे बुवाको पैसा चोरेर भागेछन्। के यो कुरो साँचो हो र?
हो भाउजू, यो कुरा साँचो हो। तिनीहरूले बुवाको पैसा चोरेकै हुन्। त्यही रिसमा बुवाले त्यो पैसा जसरी पनि असुल गर्छु भन्दै जानुभएको थियो। त्यही रिसमा होला घर कब्जा गरेर आएको।
लौ न नानी, के गर्ने होला? बुवाले गरेको गल्तीको सजाय मलाई किन दिँदै हुनुहुन्छ लाउरे बुवाले?
खै त्यो त मलाई थाहा भएन भाउजू, त्यो कुरा त बुवासँगै सोध्नु पर्थ्यो नि, मसँग आएर किन सोध्दै हुनुहुन्छ?
सोध्न त सोधेको नि नानी, तर के गर्नु, तपाईँको बुवाले मेरो कुरा नसुनी घरबाट निकालिदिनु भयो। नानी सुन्नु न, यति बेला म माइत जाऊँ भने उहाँ पुग्दा रात पर्छ, म जान पनि सक्दिनँ एक्लै यति बेला। यसो गर्नु, आजको रात म यहीँ बस्छु है, तपाईँले तपाईँको बुवासँग कुरा गर्नु न।
हुन्न भाउजू, हाम्रो बुवाले तपाईँलाई त्यसरी घरबाट निकालेपछि यहाँ बस्नु त सम्भव छैन। बरु तपाईँ रामप्यारी काकीकोमा गएर बस्नुहोस्।
रामप्यारी काकीले राख्नु होला त?
रामप्यारी काकी बाहिर जस्तो भए पनि मनको सफा हुनुहुन्छ, गएर फकाउनुहोस्।
खै नानी, मलाई त कता कता डर लाग्छ।
तपाईँ नडराउनुहोस् कि, गएर एकचोटि कुरा गर्नुहोस्। जानुहोस्,
हुन्छ नानी,
छिटो जानुहोस्, अहिले बुवाले यहाँ देख्नुभयो भने मार्नुहुन्छ।
यहाँको कुरा नगर्नु है।
भन्छन् साने।
रामप्यारी काकी नमस्ते,
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
म त सन्चै छु नानी। बरु तिमी कहाँ हिँडिल्याऊ?
कहाँ हुन्थ्यो र रामप्यारी काकी? तपाईँकै घरसम्म आएँ कि?
तिमी त बहुत धेरै दिनको बाद आइलियौ, केही काम थियो र नानी?
हेर्नुहोस् न रामप्यारी काकी, आज लाउरे बुवा एक्कासी हाम्रो घरमा गएर तँ यो घरबाट निस्किहाल, आजदेखि मैले यो घर कब्जामा लिएको छु भनेर मलाई घरबाट निकालिदिनु भयो। अब यति बेला माइत जाऊँ भने उहाँ पुगुन्जेलै रात पर्छ। आजको रात तपाईँको घरमा बास दिनु है काकी, भोलि बिहानै उठेर म माइत गइहाल्छु।
नानी, लाउरे दाइले तिम्रो घर कब्जा गरिलिनु भयो अरे? के कारणले कब्जा गरिलिनु भयो?
ए छोडिदिनुहोस् न रामप्यारी काकी, बरु तपाईँको घरमा मलाई आज बास दिनुहुन्छ कि नै भन्नुहोस् न।
तिमीलाई बास त दिइलिन्थे नानी, तर वो बात लाउरे दाइले थाहा पाइलिनु भयो भने बहुत रिसाइलिनुहुन्छ। के गरिल्यौ के गरिल्यौ नानी?
त्यसो नभन्नुहोस् न रामप्यारी काकी, तपाईँले पनि मलाई बास दिनु भएन भने मेरो अन्त जाने ठाउँ कहाँ छ र? बिन्ती काकी, आजको रात मलाई बास दिनुहोस्, भोलि बिहानै म उठेर माइत गइहाल्छु।
अरे नानी, फिकर नगरी ल्याउ न, तिमीलाई मैले आज मेरो घरमा बास दिइलिन्छु, तर एउटा शर्तमा।
रामप्यारी काकी, कस्तो शर्तमा?
कस्तो शर्त भने नानी, तिमी मेरो घरमा बसिलिएको यो गाउँका कसैले पनि थाहा पाइलिनुहुन्न र लाउरे दाइले त झन् नाइ बाबा नाइ सुइको पनि पाइलिनुहुन्न। अहिले गएर तिमी मेरो घरमा भित्रको भित्रै बसिलिनु, बाहिर निस्किलिनुहुन्न नानी, चलिलेऊ।
हुन्छ काकी।
नानी चप्पल अन्दर लेके जाऊ। नानी यहीँ भित्रै बसिलिनु, बाहिर निक्लने होइन नि, म भनिदिएछ। अरे बाप रे बा, सानो कजेनलाई मैले भित्र लुकाइलिएको, यी लाउरे दाइले त कतै देखिलिएनन्। होइन होइन, देखिलिएनन्। यिनी लाउरे दाई पक्कै अस्तिको कुराले मसँग रिसाइलिएको हुनुपर्छ। अब लाउरे दाईलाई गएर मस्त भकाइलिन्छु। लाउरे दाई, अरे लाउरे दाई, लाउरे दाई रोकिलिनु न। लाउरे दाई, अरे लाउरे दाई।
होइन के भयो? होइन है, किन बोल्दिनौ? के भयो?
बात के भने नि लाउरे दाई, तपाईँ अस्ति साँझ हाम्रो घरमा आएर रामप्यारी म तिमीसँग सादीवादी गरिलिन्छु भनेर भनिलिनुभयो। अनि मैले अर्को दिन तपाईँलाई बाटोमा भेटेर तपाईँसँग सादीवादी गरिलिन्न भनेर म झगडा गरिलिएँ। मैले ओ बात भनिलिनुमा एउटा कारण लुकिलिएको छ लाउरे दाई।
कारण लुकेको हो कि तिमीले मसँग बिहा गर्न नचाहेको?
होइन होइन लाउरे दाई, तपाईँसँग सादीवादी गरिलिन पनि कसले चाहिलिन्न र? लाउरे दाई कता टोलाइलिनु भएको?
कतै होइन रामप्यारी, कतै होइन।
लाउरे दाई तपाईँले मसँग पक्का सादी गरिलिनुहुन्छ।
क्या नाम, बन्दुकबाट निस्केको गोली र लाउरेको मुखबाट निस्केको बोली कहिले झुट हुँदैन। तिमीलाई पाए बिहा गर्छु।
दिदी, दिदी, ए दिदी,
के भयो? किन चिच्याउँदै आएको?
हेर्न दिदी, हाम्रो बा त पातकै निस्कियो नि।
होइन, यसले के भन्छ फेरि? के भयो र?
के हुनु र, हाम्रा बाले त्यो मालतीलाई बिहा गरेर लिएर आएपछि यति भाँती भयो, अझै फेरि त्यो रामप्यारीसँग बिहे गर्ने कुरो गर्दै हिँडेका छन्।
होइन, तैँले बुवाको बारेमा चाहिँदो नचाहिँदो किन बोल्दैछस्?
मैले केही नचाहिँदो बोलेको छैन, मैले मेरै आँखाले देखेको हो। हाम्रा बा त्यो चोरी भएको पैसा उठाउँछु भन्दै गाउँतिर हिँडेका त त्यो रामप्यारीलाई भेट्न पो रहेछ।
राम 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 राम, यति सप्त हुँदा हुँदै बाउ फेरि ती रामप्यारीका पछि किन लागेका होलान्?
खै किन लाए किन लाए, तिनी घर मात्रै आउनु न, मैले जानेको छु।
भन्छन् साने।
क्या नाम, बन्दुकबाट निस्केको गोली र लाउरेको मुखबाट निस्केको बोली कहिले झुट हुँदैन। तिमीलाई पाए बिहा गर्छु।
रामप्यारी काकी, रामप्यारी काकी।
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ?
हजुर म छु नि।
ए
तपाईँ यति राति हाम्रो घरमा किन आउनुभएको?
किन हुन्थ्यो र, तिम्रो न्यास्रो लाएर तिमीलाई भेट्न आएको नि। हिँड भित्र जाउँ।
नै हुँदैन, बुवा घरमा नभएको बेलामा तपाईँ हाम्रो घरमा आएको गाउँलेहरूले देखे भने के हुन्छ?
यसरी बाहिर बसी बरु कसैले देख्न सक्छन्। बरु हिँड माथि जाउँ। हिँड न हिँड।
ह्या तपाईँ पनि।
हिँड।
अरे नानी चुप लाग नानी, चुप लागि ल्याऊ, गाउँलेले सुनिलियो भने बर्बाद भइदिन्छ। बन्द चलिल्याऊ यही बाटामा वाकी।
काकी।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।